Hello viewers, welcome to my YouTube channel, today's vlog. अनि आज चाहिँ म यहाँ भाँडा बसाएको तपाईँले देख्नुहुँदैछ। आज चाहिँ म अन्डा अनि किनेमाको करी बनाउनेवाला छु। अन्डा किनेमा curry with green vegetable। Vegetable चाहिँ के हाल्छु भरे तपाईँले हेर्नुहोस्। अनि म यो चाहिँ अन्डा बोइल गर्न लागेको छु। अनि सायद किनेमा सबैजना हामी नेपाली जाति सबैजनालाई मनपर्छ होला, जो पहाडी भेगमा पहाडी इलाकामा बसोबासो गर्ने सबैलाई मनपर्ने हो। अनि मैले यो मसला पिस्न लागेको छु, मतलब चप गर्न लागेको छु। लसुन, अदुवा, प्याज अनि खोर्सानी अनि टमाटर मैले यो चपरमा चप गर्दैछु। अनि तपाईँहरूले हेर्दै जानुहोला। अनि मेरो भ्युवर्सहरू, तपाईँहरूले कतिजना नयाँ हुनुहुन्छ होला मेरो च्यानलमा जोडिनु भएको, तपाईँहरूले अहिलेसम्म मेरो यो युट्युब च्यानल सञ्चल लेप्चालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, अनि मिठो मिठो कमेन्ट पनि गरिदिनु होला। अनि यो चाहिँ मेरो जुन मोबाइल मेरो सिम कार्ड चाहिँ पोर्ट गरिरहेको छु यो दिनहरूमा। अनि पोर्ट गरेकोले कारणले मैले भिडियोहरू चाहिँ अपलोड गर्नु पाएको छुइनँ। अनि यो अवधिमा चाहिँ म यो भिडियोहरू बनाइरहेको छु अनि तपाईँहरूसँग यो भिडियोको माध्यमद्वारा बोलिरहेको छु। अनि यो किनामाको करी चाहिँ अथवा सब्जी चाहिँ सबैलाई मनपर्छ। अनि म यो चाहिँ धेरै तरिकाले बनाएर खान्छु। यो किनामा चाहिँ मेरो छोरीको पनि एकदमै फेभरेट डिस हो, मतलब सब्जी हो। अनि मलाई पनि साह्रै मनपर्छ। सायद हामी पहाडी भेगमा बसोबासो गर्ने सबैलाई नै मनपर्छ होला। हेर्नुहोस्, यो किनामा म यसरी काँचो पनि ल्याउँछु अनि विशेष गरी सुक्खा पनि ल्याइराख्छु। सुक्खा चाहिँ राखेर खान सकिन्छ नि, जुनै बेला पनि खान्छु भन्दाखेरि चाहिँ सुक्खा चाहिँ बट्टामा राख्छु अनि निकालेर तातो पानीमा अलिकति पखाल्यो अनि भिजाइराख्छु अनि मजाले बनाउँछु। हेर्नुहोस्, म अन्डालाई चाहिँ पहिल्यै सुरुमै म फ्राई गर्दैछु। अनि यसलाई मजाले फ्राई गरेर अलिक ब्राउन बनाउनुपर्छ। यसरी ब्राउन बनाएर निकालेर अनि खोर्सानी, हर्दी, मतलब धुलो खोर्सानी, हर्दी अनि नुन अनि यो तेल खारेकोमा अलिकति लगाएर चाहिँ म रातो बनाउँछु। हेर्दै जानुहोला तपाईँहरूले। अनि सायद सबैलाई नै मनपर्छ होला आजको मेरो यो डिसलाई। हुनु त खानु नपाए भए पनि, चाख्नु नपाए पनि। हेर्नुहोस्, म यो रेडी पारेको छु। यो चाहिँ डल्ले खोर्सानीको धुलो है, मैले लाउँदै गरेको अहिलेको चाहिँ। अघि फर्स्टमा लगाएको चाहिँ मैले हर्दी र के थियो काश्मिरी मिर्च हो। अनि माथिबाट अलिकति नुन र यो धुलो खोर्सानी, यो डल्ले खोर्सानीको धुलो खोर्सानी लगाएको। अनि यो तातो तेलमा मैले फ्राई गरेको, किनभने सिधै तेलमा कराईमा फ्राई गर्दा चाहिँ यो पुरै डढेर कालो हुन्छ त, त्यसै कारणले यो अन्डामा कलर राम्रो आउँदैन भनेर नि। हेर्नुहोस्, यो म अन्डामा यो गर्दैछु, लाउँदैछु। यसरी अन्डा राख्ने यो भित्र अनि मजाले रातो बनाएर चाहिँ अन्त अन्डा किनेमा खाने। हेर्नुहोस्, मैले यही कराईमा अलिकति फेरि तेल थपेँ अनि यो चाहिँ पाँच फोरन लगाउँदैछु। अनि यो चप गरेको मसला लाएँ। अनि किनेमा चाहिँ तपाईँहरू कसरी पकाइ खानुहुन्छ? मलाई चाहिँ किनेमा चाहिँ धेरै बेरसम्म पकाएको चाहिँ एकदमै मिठो लाग्छ। अनि तपाईँहरूले पनि यसरी बनाइ खान सक्नुहुन्छ। किनेमालाई चाहिँ मजाले यसरी पानीमा घोलेर चाहिँ लाउनु पर्यो। अनि यो झोल र छोक्रा छुट्टिने हिसाबले यसरी पकाउनुपर्छ। किनेमालाई चाहिँ म 3-4 पल्ट पानी लाउँदै सुकाउँदै, पानी लाउँदै सुकाउँदै पकाउँछु। हेर्नुहोस्, यो अन्डा कति राम्रो देख्दैछ कलर। अनि सुकाएर फेरि पानी लाउने, फेरि सुकाउने, अनि यसरी मजाले भुटेर चाहिँ मिठो ग्रेभी निस्किन्छ, बाक्लो, अलिकति लस लस टाइपको। अनि यसलाई चाहिँ सुक्खा खान्छु भन्दा पनि हुन्छ, निकै बेर पकाएर सुक्खा खाँदा पनि हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ मैले यो दुईवटा अकबरे खोर्सानी अथवा डल्ले खोर्सानी नुनमा भिजाएको लगाएँ। अनि यसरी मजाले पानी सुकाउने अनि फेरि भुट्ने, अनि पानी सुकाउने भुट्ने। तपाईँहरूले देखिसक्नु भएको छ। हेर्नुहोस्, कतिपल्ट मैले पानी लाउँदै सुकाइसकेको छु। अनि यो मैले छोटकारीमा देखाएँ। अनि निकै बेरसम्म पकाएर खाँदा चाहिँ एकदमै टेस्टी अनि एउटा मिठो एउटा टेस्ट आउँछ। हेर्नुहोस्, सुकिसकेको छ। अब यतिकै खाँदा पनि हुन्छ, अब अलिक सुक्खा पाराले। अनि यसलाई मजाले पकाएर पकाएर झोल बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। अनि आज चाहिँ म ठिक्कैको ग्रेभी लाउनेवाला छु। अनि अस्ति चाहिँ मैले सुक्खा पाराले बनाएर खाएको थिएँ एक खेप चाहिँ, अनि एक खेप चाहिँ मजाले झोल।
अनि प्रायः नै हामी आमा छोरी बनाएर खान्छौँ। अनि मेरो हस्बेन्डलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। हुन त अब यो किनेमा खानु राम्रो हो भन्छ नि है, प्रोटिन भएको चिज हो है। तर अब माइग्रेनको बिमार हुनेहरूले चाहिँ नखाँदा भयो, किनभने टाउको दुख्छ नि त यो फर्मेन्टेड भएको कारणले। अनि हात खुट्टा दुख्ने पनि नखानु भन्छ, तर मेरो त माइग्रेन पनि छ, हात खुट्टा पनि दुख्छ, तर म चाहिँ खानु छोड्दिनँ, खान्छु। तर अब जोगिएर खान्छु। बेलुका राति चाहिँ म खाँदिनँ, किनभने राति सुत्नुपर्छ। त्यसै कारणले बिहान उठ्दा फेरि टाउको दुख्छ भनेर राति चाहिँ म खाँदिनँ। गुन्द्रुक पनि किनामा पनि म राति चाहिँ कहिल्यै खाँदिनँ, दिउँसै खान्छु। अनि दिउँसो खाँदा चाहिँ मलाई केही पनि हुँदैन। अनि यदि तपाईँहरूलाई पनि यस्तो बिमारहरू छ भने चाहिँ तपाईँले राति चाहिँ बनाएर नखानुहोस्, दिउँसो चाहिँ खानुहोस्। म गुन्द्रुक खाँदा पनि दिउँसो खान्छु, किनामा खाँदा पनि दिउँसो खान्छु। हेर्नुहोला, तपाईँहरूले देखिसक्नु भएको छ मैले कतिपल्ट पानी लाउँदै सुकाइसकेको छु। अनि अब चाहिँ म यसमा हरियो सब्जी लाउनेवाला छु, जो तपाईँहरूलाई मैले अघि सुरुमै बताएको थिएँ। यसमा चाहिँ ग्रिन भेजी लगाएर पनि एकदमै मिठो हुन्छ। यो चाहिँ अलिक नुन लागेन रहेछ, अन्त मैले फेरि नुन थपेको नि, किनभने अघि मैले त्यो जुन नुन हर्दी र रङ खोर्सानीमै मिलाएको नुनले काम हुन्छ होला भनेर सोचेको थिएँ, तर चाख्दाखेरि नुन लागेन, त्यसैले फेरि नुन थपेको छु मैले। हेर्नुहोस्, अब यसरी धेरै बेर पकाउँदा चाहिँ यसरी लस लस परेको बाक्लो ग्रेभी बनिन्छ। अन्त यत्तिकै खानासँग खाँदा पनि एकदमै टेस्टी हुन्छ। हेर्नुहोस्, यो चाहिँ पालङ्गी साग अथवा लट्टे साग है। यसलाई मैले मजाले बोइल गरेर के भन्थ्यो लगाएँ। अनि तपाईँहरूले पनि यो यसरी लगाएर खानु सक्नुहुन्छ। अनि पालङ्गी साग मात्रै नभएर तपाईँले इस्कुसको मुन्टा लगाएर खानु सक्नुहुन्छ। रायो साग पनि एकदमै मिठो हुन्छ। रायो सागको सिजनमा चाहिँ रायो सागको झोल, किनामा एन्ड अनि रायो सागको झोल साह्रै मिठो हुन्छ। यो अहिले चाहिँ अब पालङ्गी साग पाउँछ नि त, अहिले बर्खाको सब्जी भनौँ न यो। अनि यो पालङ्गी साग बनाएर लगाएर मैले खाँदैछु आज चाहिँ। हेर्नुहोस् कति राम्रो, एकदमै टेस्टी देखिरहेको छ। किनभने अहिले हाम्रो गाउँघरमा पाइने सब्जी हो नि त यो चाहिँ। अब लोकललाई फोकस गर्नुपर्छ हामीले, किनभने यो किनामा पनि हाम्रो गाउँघरमा हुने कुरा हो। अनि यो साग सब्जी पनि हाम्रो लोकल हो नि त। हाम्रै गाउँघरमा हाम्रै आमा बाउ है, दाजु दिदी बाजे बोजूले उमार्ने सागपातहरू हो है। अन्त त्यसै कारण उहाँहरूको चिजबिज पनि बिक्री हुन्छ बजारमा है। हाम्रो पहाडी क्षेत्रमा पाइने हो नि त यो पालुङ्गे सागहरू अहिले है, प्रशस्त मात्रामा बर्खे सागहरू। त्यसै कारणले उहाँहरूको बजारमा सागसब्जी बिक्री होस् भनेर पनि यो बनाएको। अनि यो तपाईँहरूले देख्नुहुँदैछ नि, यो चाहिँ मैले अस्ति नै सुक्खा अन्डा र किनेमाको करी बनाएको थिएँ। अनि त्यो तपाईँहरूलाई देखाउनको लागि यो अपलोड गरेको। मेरो प्यारो दर्शकहरू, आजको अन्डा अनि किनेमाको करी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने एक लाइक चाहिँ गरिदिनुहोस् है। अनि आजको लागि यति नै, फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। Stay safe and stay healthy.